जस्तो महाधिवेशन त अब 15 दिन पनि बाँकी छैन आउनलाई, 10 दिनै भनौँ। त्यसपछि तपाईँहरूको व्यवस्थापनको काम चाहिँ तपाईँ व्यवस्थापन कमिटीको सचिव पनि हुनुहुन्छ, कसरी अगाडि बढिरहेछ?
व्यवस्थापन मूलत हाम्रो रुटिनमा गइरहेछ। रुटिन भनेको कस्तो भने पहिलो कुरा त महाधिवेशनको लागि प्रतिनिधि छान्ने कुरा हो। हाम्रा विभिन्न 12वटा समितिहरू छन्, ती कमिटीहरूले आफ्नो तरिकाले काम गरिरहेका छन्। अहिले धेरै एक्टिभ भएको कमिटी भनेको व्यवस्थापन प्रतिनिधि व्यवस्थापन कमिटी हो। त्यसको काम आज बेलुकासम्म सम्पन्न हुन्छ, छनौटको काम सकिन्छ। त्यसपछि कार्डहरू इत्यादिमा जान्छ, लजिस्टिकमा ओर्लिन्छ, त्यसको काम टुङ्गेकै छ। त्यसपछि हामीले ध्यान दिनुपर्ने भनेको चाहिँ महाधिवेशन स्थलको कुरा हो। महाधिवेशन स्थल हामीले मूलत नयाँ बनाउनुपर्छ दुवैतिर, उद्घाटन हुने ठाउँमा पनि र बन्द सत्र हुने ठाउँमा पनि। बन्द सत्र अहिले हाम्रो धेरै लामो हुँदैन, किनभने नीतिसँग सम्बन्धित छलफल हामीले गोदावरीमै टुङ्गाइसकेका छौँ। तैपनि महाधिवेशनका आफ्ना विधिहरू हुन्छन्, त्यसको लागि मिलाउने हो। उद्घाटन सत्र हुने ठाउँ भनेको नारायणीको किनारलाई तय गरेका छौँ, त्यसमा पूर्णतः हामीले नयाँ बनाउनुपर्छ। त्यसको लागि मञ्च व्यवस्थापन र स्वयंसेवक सञ्चालन गर्ने दुईवटा हाम्रो कमिटी छ, शेरबहादुरजी र विनोदजीले समन्वय गर्नुभएको। ती दुवै कमिटीका साथीहरू चाहिँ भोलिसम्ममा मुभ भइसक्नुहुन्छ। भोलिदेखि हाम्रो मञ्च व्यवस्थापनको काम सुरु हुन्छ। उद्घाटनको पहिला थाल्छौँ, सँगसँगै अनि हामी बन्द सत्रको पनि थाल्छौँ। बन्द सत्रको हामीले एउटा हल त पाल राखेर नयाँ बनाउनुपर्छ, सँगसँगै त्यहाँभित्र अरू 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 हल पनि हामीलाई चाहिन्छ। जस्तो कि अहिले हामी निर्वाचन हुँदाखेरि ई भोटिङमा जानेवाला छौँ। ई भोटिङमा जाने भएको कारणले गर्दाखेरि त्यसमा प्रविधिलाई व्यवस्थित गर्नुपर्ने हुन्छ। कहीँ पनि खरोच नआओस्, कहीँ पनि विवाद नहोस्। टेक्नोलोजीको कुरामा सानो एउटा बिजुली गयो भने बर्बाद भइहाल्छ होइन। त्यसमा चाहिँ फेरि अरू अरू विषयमा त्यस्तो तलमाथि पर्दैन। निर्वाचन भने प्रत्येक व्यक्तिसँग जोडिन्छ। हरेक व्यक्ति यो कारणले मैले हारेँ वा जितेँ भनी गयो भने त पार्टीका नेताहरूको बिचमा मनोमालिन्य बढ्छ। त्यसमा हामी सतर्क छौँ, त्यो काममा हामी प्रवेश गर्छौँ होला। यो सँगसँगै जोडिने भनेको 10 गतेको तयारीको लागि जनपरिचालनको कुरो हो। जनपरिचालनमा हाम्रो सहसंयोजक सुरेन्द्र पाण्डेको संयोजकत्वमा हामीले परिचालन कमिटी बनाएका छौँ। त्यो गाउँ गाउँ दौडिरहेको छ। अहिले हामीले एउटा सजिलो चाहिँ के छ भने भर्खरै हामीले पालिका र वडा तहको अधिवेशन सकेका छौँ, नयाँ नेतृत्व आएको छ त्यहाँ। साँच्ची भन्यो भने एमाले त 3 वर्षपछि मूर्छित अवस्थाबाट जागेको बेला हो। नेकपा छौन्जेल कमिटीहरू जम्मै मूर्छित थिए, हामीले नेकपाको कमिटी नै बनाउन सकेनौँ, पार्टी विग्रहमा गयो। त्यसपछि अहिले खास गरी चाहिँ तलका कमिटीहरू अहिले जागेका छन्, जागृत अवस्थामा आएका छन्। त्यसले गर्दाखेरि त्यहाँ आफ्नो ढङ्गको योजना बनिरहेको छ। हामीले सम्भवतः मङ्सिरको 4-5 गतेसम्म एउटा समीक्षा जस्तो मिटिङ गरेपछि टुङ्गिन्छ होला जस्तो लाग्छ। हामीले अहिले एउटा ठुलो सङ्ख्यामा जनपरिचालन गर्ने भनेर भनिरहेका छौँ। तपाईँहरूले मिडियामा पनि दिइरहनु भएको छ। यो महाधिवेशनको जम्मा दुईवटा महत्त्व हो। एउटा एमालेको जनशक्ति प्रदर्शन हो, किनभने पहिला हामीले नीतिगत कुरा पहिला गरिसकेका छौँ। कार्यकर्ता मोबिलाइजेसनको काम हामीले विधान महाधिवेशनमा गऱ्यौँ, देशभरिका कार्यकर्ता एक ठाउँमा जम्मा गरेर आफ्नो सन्देश दिएका छौँ। अहिले जनपरिचालन गर्दैछौँ र जनपरिचालन गर्ने पनि ठाउँ भनेको भन्न त हामीले मेचीको किनारदेखि महाकालीसम्म भनेका छौँ, तर व्यवहारिकता हेर्दाखेरि हामीले कोशी पश्चिम र चाहिँ कर्णाली पूर्व दुईवटा नदीको बिचबाट आउने साथीहरूको सङ्ख्या ठुलो हुन सक्ला। अरू भनेको खर्चको हिसाबले पनि चर्को पर्छ, त्यही हिसाबले झाला भन्ने लाग्छ मलाई। तर हामीले 5 लाखको एउटा चाहिँ जुन आकलन गरेका छौँ त्यो नै सङ्ख्या जुटाउने काममा साथीहरू लागिरहनु भएको छ। त्यसपछि अब जाने हामी प्रवेश गर्ने भनेको जम्मा जम्मी आवास र चाहिँ खाद्य व्यवस्थापन हो। त्यो त बनी बनाउ ठाउँमा गर्दैछौँ, समस्या छैन। त्यो हिसाबले गर्दा हामी हाम्रो रुटिनमा एकपछि अर्को गइरहेका, चेकलिस्ट बनाएर काम गरिरहेका छौँ।
तपाईँले भन्नुभयो जस्तो 5 लाख परिचालन गर्ने भनेर, त्यसको व्यवस्थापनको आफ्नो छ, त्यसपछि महाधिवेशन सबै थोक कुरा। 5 लाख व्यवस्थापन महाधिवेशन यो होल टोटल गर्दाखेरि जस्तो तपाईँ त आर्थिक विभागको प्रमुख पनि हुनुभयो एमालेको, खर्च चाहिँ कति लाग्छ भन्ने कुरा तपाईँहरूको अनुमान?
हामीले होइन 3टा 4वटा महाधिवेशनको खर्चको हामीले एउटा चाहिँ समीक्षा गरेका छौँ। जस्तो तपाईँलाई जानकारी नै दिउँ न, 8औँ महाधिवेशन, 9औँ महाधिवेशन, 10औँ महाधिवेशन, 10औँ भन्नाले विधान महाधिवेशन, तिनवटाको खर्चको हाम्रो रेसियो के छ भने 8औँमा हाम्रो 2.25 करोड जति खर्च भएको छ। 9औँमा हामीले जनपरिचालन खासै बाहिरको गरेनौँ, काठमाडौँ उपत्यका केन्द्रित गरेनौँ, त्यसमा हाम्रो मोटामोटी 4.25 करोड जति खर्च भएको छ। हामीले अहिले जनपरिचालन नगरिकन विधान महाधिवेशनमा चाहिँ कार्यकर्ता मोबिलाइज गऱ्यौँ, त्यसमा हाम्रो 5 करोडभन्दा बढी खर्च भएको छ। अब यो जम्मैको रेसियो हेर्दाखेरि हामीले अहिले 7.5 करोडको बजेट बनाएका छौँ अहिलेको महाधिवेशनमा।
7.5 करोडको प्लान हो र त्यसमा पनि ब्रेकडाउन गरिएको छ, परिचालन कसरी जान्छ। मूल रूपमा अब तपाईँहरूले न्युज पनि दिइसक्नु भएको छ, हामीले प्रत्येक सदस्यलाई न्यूनतम 100 रुपियाँ दियो भनेका छौँ र चाहिँ कलेक्सन इन्करेजिङ छ। तपाईँहरूले एउटा जानकारी गराउँ न, हामीले फेसबुकमा पोस्ट गरेको पहिलो 2 घन्टामा 1 लाख कलेक्सन भएको थियो। त्यसलाई 100ले भाग गर्ने हो भने कति कार्यकर्ता एकैचोटि भाग लिए 2 घन्टाको बिचमा भन्न सकिन्छ होइन। त्यो हिसाबले कलेक्सन र चाहिँ डिसबर्समेन्ट सँगसँगै गरिरहेछौँ हामीहरूले। त्यसो हुँदा अहिलेको महाधिवेशनमा खर्च त हुन्छ, 7.5 करोड त मैले तपाईँलाई भनि नै हालेँ। सँगसँगै चाहिँ त्यसमा स्रोत पनि एक ढङ्गले मोबिलाइज गर भनेर साथीहरूलाई भनेका छौँ र त्यहाँ उत्साह भएको कारणले गर्दा हामीले यसलाई धेरै ठुलो समस्या देखिरहेका छैनौँ। हामीले अहिले चन्दा उठाउनुको लागि केही पनि छापिरहेका छैनौँ र त्यो मान्छेसित यसरी डोनेसन देऊ पनि भनिरहेका छैनौँ। यही ढङ्गले चाहिँ आफ्नो काम गरिरहेका छौँ हामीहरू।
तपाईँले डोनेसन भन्नुभयो, चन्दा, जस्तो त्यो तपाईँले 7.5 करोड रुपियाँको जुन कुरा गर्नुभएको छ नि, त्यो केन्द्रको मात्रै खर्च हो कि स्थानीय स्तरमा जुन तरिकाले यातायातकोदेखि लिएर सबै कुरा बन्दोबस्तीको छ त्यो कुरा भन्नु।
होइन, त्यसमा त हाम्रो त्यसमा त सेयरिङ हुन्छ, त्यसमा सेयरिङ हुन्छ। खास गरी केन्द्रबाट हामी सीमित मात्रै खर्च गर्छौँ, त्यसमा स्थानीय तहको केही परिचालित हुन्छ, त्यो पर्सेन्टेजमा जाला, 30% 70% होल जाला, त्यसको खर्च त अहिले ठ्याक्कै भन्न सकिँदैन होइन। त्यस कारणले गर्दाखेरि मैले भन्दाखेरि त केन्द्रको खर्च भन्ने हो, नदेखिने खर्च धेरै हुन्छ नि, इन्डिभिजुअल आफ्नै खर्चमा आउने मान्छे हुन्छन् नि त। जस्तो अस्तिकै भनौँ न, विधान महाधिवेशनमा हामीले 5 करोड प्लस खर्च गऱ्यौँ, त्यसमा आवासकै व्यवस्था गरेका थिएनौँ हामीले, सबै साथीहरू आफै आफै बस्नुभयो। त्यो कारणले गर्दाखेरि चाहिँ त्यो खर्च हिसाब गर्ने त्योभन्दा माथि जान्छ नि त अहिले त। त्यो हिसाबले गर्दा त्यो तल स्थानीय कार्यकर्ताले जनताले दिने कुरालाई आफै स्वस्फूर्त आउनेलाई त हामीले हिसाबमै राखेका छैनौँ नि, त्यही पनि त खर्च हो नि। भन्नुहोस्, 100 रुपियाँ चाहिँ प्रत्येक सदस्यले दिने, हाम्रो 8.5 करोड अहिले सदस्य छन्, ती 8.5 करोडमा चाहिँ पहिला हाम्रो 7,29,000बाट क्यालकुलेसन गरेका हौँ, अहिले 8 करोड 50 लाखभन्दा माथि गएको छ हाम्रो सदस्य सङ्ख्या होइन। यी सबै आउने भनेको त्यही नै हो कुरो।
ए जस्तो यो भन्नुभयो तपाईँहरूले विधान महाधिवेशनमा अब ई भोटिङको यसपालि व्यवस्था गर्नुभएको छ होइन, फर्स्ट टाइम हुन लागेको हो, नौ महाधिवेशनमा पनि गर्न कोसिस गर्नुभएको थियो, असफल भयो। त्यसको चाहिँ जस्तो यो विधान महाधिवेशनमा चाहिँ यो कुरोले चाहिँ विश्वसनीय आधार चाहिँ के हुन्छ? तपाईँले त्यसमा कुनै प्राविधिक समस्या अथवा अडिटको समस्याहरू हुन्छ इलेक्ट्रोनिकको चाहिँ कुरा गर्दाखेरि,
नवौँ महाधिवेशनमा पनि जुन मेसिन प्रयोग गर्दै थियौँ त्यसमा केही पनि प्रब्लम थिएन, त्यो आफैमा पर्फेक्ट थियो। किनभने त्यही मेसिन प्रयोग गरेर जुन भेन्डरले हामीलाई चाहिँ अफर गरेको थियो इलेक्ट्रोनिक भोटिङ गराउने, त्यसले अहिलेसम्म 92-93वटा चुनाव गराइसकेको छ, कहीँ पनि कम्प्लेन आएको छैन। सबभन्दा ठुलो त राप्रपाकै 2वटा महाधिवेशन त्यसले गराइसक्यो, 5000भन्दा बढी भोटर भएको ठाउँबाट गराएछ। अब अहिले त्योभन्दा सोफिस्टिकेटेड छ। जस्तो भनौँ न, यस्तो ई भोटिङमा हुने भनेको चाहिँ तपाईँले अनलाइन गर्नुभयो भने ह्याक हुन्छ कि भन्ने डर हो। हामी अनलाइन गर्दैनौँ यसलाई, प्रत्येक मेसिन आइसोलेटेड तरिकाले गएको छ। यहाँ हामीले स्थायी समितिमा त्यसलाई डेमो नै गऱ्यौँ। त्यस कारणले गर्दा टेक्निकल प्रब्लममा केही पनि छैन, टेक्निकल प्रब्लम हुनेवालै छैन। अब नवौँ महाधिवेशनमा गुटबन्दी थियो, गुटबन्दीको कारणले गर्दाखेरि हाम्रो समस्या भएको हो नवौँ महाधिवेशनमा। अब अहिले चाहिँ भनेको त्यो समस्याबाट हामी मुक्त छौँ है। अहिले सबै नेताहरू टेक्निकल्ली यो कति सम्भव छ, यो गर्दा हामीलाई लाभ छ कि छैन त्यो हिसाबमा हुनुहुन्छ र यसले पर्फेक्टली चाहिँ निर्णय गराउन मद्दत गर्छ कि गर्दैन त्यही मात्रै हिसाब गरिरहनु भएको छ। त्यसलाई टेस्ट गरेर नै हेर्नुभयो, हेरेपछि सबै नेताहरू त्यसमा सहमत हुनुहुन्छ, सहमत भएकोले यसमा समस्या छैन।
त्यो भने अडिटको कुरा पनि जस्तो।
अडिटको कुरा एक किसिमले सो गऱ्यौँ नि त हामीले, सो गऱ्यौँ। सो गर्दाखेरि अब यसमा त कस्तो हुन्छ भने त्यसमा प्यारलल चिप पनि प्रयोग गरेको हुन्छ, त्यसको प्रिन्ट कागज पनि आउँछ त्यसको होइन, कागजै गनेर पनि भोट गर्न सकिन्छ कि एकैचोटि मेसिनले यति यसले यति पायो मात्रै भएन, त्यहाँ सँगसँगै प्रिन्ट पनि निकाल्छ त्यसले। जस्तो तपाईँले अमेरिकाको भोटिङको कुरा सुन्नुभयो, त्यो तहको मेसिन त होइन, तर त्यस्तै काम यसले पनि गर्छ। र अनलाइन नगरिकन चाहिँ तपाईँले भन्नु यसरी बुझ्नुभयो हुन्छ, आइसोलेटेड भनेको इन्डियामा जुन भोटिङ भयो नि, इन्डियामा प्रत्येक मेसिनको छुट्टा छुट्टै सङ्गत थियो, त्यो कहीँ पनि एक ठाउँ जम्मा हुँदैन थियो, नेटवर्किङ गर्दा मात्रै जोडिन्थ्यो काउन्टको बेलामा। त्यही तरिकाले अहिले हामीले नै गर्दैछौँ। त्यस कारणले गर्दा यो टेक्निकल्ली कुनै पनि समस्या छैन। अब यसमा एउटा मात्रै जिज्ञासा उठाउनु भएको छ हाम्रो नेताहरूले, हामीलाई झन्डै एक दिन लाग्छ भोट गर्नलाई, के मजा भयो त भन्नुहुन्छ होइन। अनि त्यसपछि हामीले के निष्कर्ष निकाल्यौँ भने काउन्टलाई कति दिन लाग्छ, यहाँ त 10 दिन जति काउन्ट गरियो होइन, अनि 10 दिनको खर्च र एक दिनमा चाहिँ लामो समयसम्म भोट हालेर एक घन्टाभित्र रिजल्ट निकाल्नु त यही फाइदा हुन्छ भन्ने सबै कन्फ्युजन भयो। त्यही हिसाबले जाँदैछौँ हामी।
अनि जस्तो तपाईँले भन्नुभयो एक दिन लाग्छ भनेर 2000 प्रतिनिधि हुनुहुन्छ, 225जनालाई मतदान गर्नुपर्छ कम्तीमा पनि,
100वटा मेसिन प्रयोग गर्छौँ हामी, त्यही नै हो। तपाईँको हिसाब मोटामोटी ठिक हो त्यो।
एकजनालाई कति लाग्छ समय भन्ने कुरा तपाईँहरू?
अब कति क्यान्डिडेट उठ्छन्ले पनि धेरै फरक पार्छ होइन। जस्तो अहिले हामीले अन्दाज मात्रै डबल क्यान्डिडेट होलान् भन्ने अन्दाज हो, डबलभन्दा बढी भने कति होलान्, किन हाम्रो 2000 प्लस हो अहिले डेलिगेट, हाम्रो पदको सङ्ख्या भनेको चाहिँ केन्द्रीय कमिटीमा 225 र चाहिँ आयोगहरूमा 30 हो होइन। 255 पदमा भोट हाल्ने हो। 255को डबलै हुँदा पनि 500 भन्दा बढी त नहुनु पर्ने हो। त्यसमा अब त्यो अढाई भएछ भने कति पुग्ला, 600 700 पुग्ला। त्यही हिसाब हो कति क्यान्डिडेट हुन्छ। क्यान्डिडेट कम भयो भनेदेखि फास्ट हुन्छ भोट, किनभने पदाधिकारीमा छान्न गाह्रो हुँदैन साथीहरूलाई। अब सदस्यहरूको पनि क्याटेगोरी सानो क्याटेगोरीमा समस्या हुँदैन, खुल्लामा अलिक बढी समय हुन्छ। जस्तो अब हामीले त्यहाँ त क्लस्टर छुट्याएका छौँ, प्रदेशको क्लस्टर हुन्छ, पिछडिएको क्षेत्रको क्लस्टर हुन्छ, प्रत्येकमा महिला एक तिहाई गर्नु पऱ्यो। त्यसमा आदिवासी जनजाति हुन्छ, दलित हुन्छ, मधेसी हुन्छ, थारू छुट्टै छ, त्यसमा खसारे भन्ने छुट्टिया छ नि। त्यसपछि हामीले त्यो जम्मैलाई खुल्ला भनेर भनिदिएका छौँ। खुल्लामा सङ्ख्या अलिक ठुलो हुन्छ, त्यसमा प्रतिस्पर्धा पनि बढी हुन्छ, त्यसमा मान्छेलाई छान्न गाह्रो होला, त्यसले समय लाग्ने हो। अन्यथा त के हुन्छ र, अब खुइ खुइ साथीहरूको अनुहार आउँछ, त्यसमा औँलाले छोए पुग्छ, अनि त्यसपछि यतिजना भोट हाल्न बाँकी छ भने मेसिनले भनिदिन्छ। पहिला आफूले हालेको मान्छे चाहिँ चित्त बुझेन भने म यो काट्छु भन्दा काट्न पाइन्छ, ब्याक पनि हुन पाइन्छ, अगाडि जान पनि पाइन्छ। त्यो सुविधा भएको कारणले गर्दा म कसैलाई भोट हाल्दैन, नो भोटिङको पनि राइट छ त्यसमा। फेरि हाम्रो अहिले दिएकोमा भोट हाल्दिनँ नि भन्न पाइन्छ। सबै हालेपछि मात्रै मेसिन मुभ हुने होइन। यसमा कसैलाई म भोट हाल्दिनँ भने कसैले चाह्यो भने नहाल्न नि पाउँछ, बढी हाल्न पाउँदैन, कम हाल्न पाउँछ। त्यो हिसाबले व्यवस्थापन गरेका छौँ यसलाई।
जस्तो भने मैले एउटा कुरा अर्को भने जस्तो जिज्ञासा चाहिँ के हो भने यसमा जस्तो सबैजना मान्छे टेक्नोलोजी त्यति फ्रेन्डली चाहिँ नहुन सक्छन्, उनीहरूको लागि
एक दिन तालिम हुन्छ हाम्रो। जस्तो यहाँहरूले सब बताउँ, 10 गते हामी उद्घाटन गर्छौँ, 10 गते दिन त्यसै जान्छ। त्यो दिन बेलुका सम्भवतः केन्द्रीय कमिटीको बैठक बस्ला, कमसेकम पनि स्थायी समितिको बस्छ नै त्यहाँ भोलिपल्टको कार्यक्रमलाई। भोलिपल्ट बिहान हाम्रो बन्द सत्र 8 बजेबाट सुरु हुन्छ। सामान्यतया भन्दाखेरि 8 बजे बन्द सत्र सुरु भएपछि त्यो मुस्किलले 3 घन्टा जाला, त्यहाँभन्दा बढी जाँदैन। किनभने धेरै कुरा केही पनि पास गर्नु छैन हामीलाई। यो समसामयिक प्रस्ताव इत्यादि भनेको त्यसपछि नै जान्छ, चुनावपछि नै जाला। त्यो भइसकेपछि हाम्रो नोमिनेसनको प्रक्रिया सुरु 1 बजेभित्र टुङ्गिन्छ। अन्तिम नामावली भनेको चाहिँ हाम्रो चाहिँ बेलुका 6 बजीसम्म टुङ्गाउनु पर्ने हुन्छ। 6 बजे बेलुकादेखि बिहान 6 बजीसम्म चाहिँ त्यो दुरुस्त भएको नामहरू निर्वाचन आयोगले फाइनल गरेको नामलाई सिस्टममा ढाल्ने काम हो। त्यो बिचमा हामी 100वटै मेसिनमा त्यहाँ डेमो गरिरहेको हुन्छौँ र प्रत्येक प्रतिनिधिलाई त्यो दिन त प्रतिनिधिको अरू काम हुँदैन। अब त्यो नोमिनेसन सुरु भएपछि भोट माग्ने, भोट दिन्छु भन्ने नै हो, आफू उठ्ने आफू नउठ्ने भन्ने नै हो। प्रत्येक व्यक्तिले प्र्याक्टिस गर्नु छ त्यहाँ। हामीले भनेकै के छौँ भने एकचोटि मेसिन नछोइकन कसैलाई पनि भोट हाल्न जान दिँदैनौँ हामी। उसले एकचोटि मेसिन छुनुपर्छ, छोएर त्यहाँ उसले टेस्ट गर्नुपर्छ। मलाई जानिहाल्छु नि भनेर हुँदैन, जति जान्नेले नि एकचोटि हेरोस्, त्यहाँ ट्राई गरोस् अनि मात्रै जाओस् भन्ने गरिरहेको छौँ हामीले। त्यसो गर्दाखेरि भित्र गएपछि काम फास्ट हुन्छ, नत्र मलाई आउँछ भने भित्र जान्छ, भित्र गएपछि कन्फ्युजन हुनसक्छ। कन्फ्युजन भयो भने त त्यहाँ कसलाई डाक्ने कसलाई नडाक्ने त्यसले बहस गरेर सिर्जना गर्छ। त्यो हिसाबले हामी व्यवस्था गर्दैछौँ।
जस्तो एकजना मान्छेलाई कति समय लाग्छ भन्ने त्यस्तो छ।
20 मिनट 25 मिनटकै हिसाब राख्नु खोजेको हो, त्यस कारणले 100वटा मेसिन राखेको हामीले। त्यो गर्दा भन्नुहोस् न, बिहान 8 बजीबाट थाल्यौँ भने बेलुका 5-6 बजीसम्ममा हाम्रो चाहिँ सकिन्छ भोट। बेलुका 5-6 बजीसम्म भोट सक्यो भने 2 घन्टाभित्रमा रिजल्ट आउँछ। 8 बजीभित्र त हाम्रो रिजल्ट नै फाइनल आउँछ।
यो त प्राविधिक सबै थोक कुरा भयो। महाधिवेशन भने चाहिँ अब वैचारिक कुरा गरेर तपाईँहरूले सिधायो भन्नुहुन्छ, नेतृत्वको कुरा हो। तर जस्तो महाधिवेशनमा योभन्दा अगाडि जुन किसिमको एउटा भने रौनक हुन्थ्यो अथवा हुन्थ्यो, अलि के अरे विषयहरू सबै थोक कुराहरू आउँथे, तर यसपालि त एकदम सन्नाटा जस्तो एमालेको महाधिवेशन हुँदैछ भन्ने जस्तो।
किनभने एमालेमा किचकिच गर्ने मान्छे हुँदाखेरि रमाइलो लाग्ने अरूलाई होइन, अरू पार्टीमा त्यो कुरा उठ्दैन नि त। काङ्ग्रेसमा कहिले वैचारिक बहस हुन्छ? कङ्ग्रेसमा 78 वर्षको युवाले चुनाव लड्दाखेरि बुढो उठ्यो भने कसले भनेको छ र, होइन? शेरबहादुर दाई सधैँभरि चुनाव लड्दा यो मान्छे किन दोहोऱ्यायो भने कसले भन्छ र? 30 वर्षदेखि प्रचण्ड अध्यक्ष हुनुहुन्छ, उहाँ किन दोहोऱ्यायो कसले भन्छ र, होइन? अब माधव नेपालकै पार्टीको पनि, जसलाई हामीले वैधानिक नै मानेको छैन, त्यही पार्टीको पनि माधव नेपाल नेता हुँदा कसले प्रश्न गर्छ र? यो प्रश्न जम्मै उठ्ने त एमालेलाई हो। एमालेको नि विशेष गरी केपी ओलीप्रति लक्षित हो। यो चाहिँ साइकोलोजी चाहिँ हामीले अलिक ख्याल गर्नुपर्छ भन्ने लाग्छ। विचारको सन्दर्भमा त जति बहस गर्नुपर्ने त हाम्रो भइ नै सकेको छ नि त। किनभने नवौँ महाधिवेशनमा हामीले एक ढङ्गले पारित गरेका डकुमेन्टमा त्यो उत्पाद त्यसमा फेरबदल गर्नुपर्ने स्थिति आएको छैन। अहिले आएको चुनौतीहरूलाई हामीले व्याख्या गर्नुपर्ने हो। हामीले त्यो बेला पनि समाजवादको आधार निर्माण गर्ने भनेको थियौँ, अहिले पनि समाजवादको आधार निर्माण हो कसरी भन्नेमा हाम्रा अहिलेका अनुभवहरूले अरू अरू धेरै मद्दत गर्ने हुन्। त्यसो भएको कारणले गर्दाखेरि मूलत विचारको मामिलोमा एमालेभित्र धेरै बहस छ जस्तो लाग्दैन मलाई, होइन? बहस छ जस्तो लाग्दैन। समाजवाद उन्मुख अर्थतन्त्रमा समाजवादको आधार निर्माण गर्ने कसरी भन्नेमा हाम्रो बहस छन्। त्यो बहस त निरन्तर चलेर जान पनि सक्छ। त्यसलाई महाधिवेशनले पारित गर्नुपर्ने विषय नै होइन। हिँड्ने बाटो भइसकेपछि त्यसले तलमाथि पार्ने कुरा रहँदै रहेन।
त्यसो भएकोले रौनकको सन्दर्भमा मलाई लाग्छ गोदावरी बिर्स्यौँ जस्तो लाग्छ। गोदावरीको रौनक त आफ्नै थियो नि, तपाईँहरूकै मिडियाले पनि गेट हल अफ the पिपलसित तुलना गरेर हामीलाई न्युज दिएकै थियो होइन। त्यस कारणले रौनक आफ्नो समयको हुन्छ। एमाले सकियो समाप्त भयो भनेको बेलामा एमाले जुरुक्क उठाए देखियो, त्यो नै एउटा रौनक भयो। अब चितवनमा जनता आउँछन्, त्यसमा पनि अर्को रौनक हुन्छ। त्यसपछि एमाले युनिफाइड लिडरसिप नेतृत्व गर्छ, चुन्छ, त्यो चुनिसकेपछि युनिफाइड नेतृत्व चुनिसकेपछिको अवस्थामा त्यसले अर्को रौनक दिन्छ। त्यसपछि एमाले अर्को गाइड गर्छ, आउने चुनावमा आफूले जित्ने गरी जान्छ। त्यो नै हो जस्तो लाग्छ मलाई। पनि पार्टीले त विषय दिने हो नि, दिएको विषयमा पार्टी त अल्मलिएर बस्दैन नि
जस्तो यो भयो नेतृत्वको मेन कुरा त नेतृत्वको छनौट नै हुन्छ तपाईँहरूको यो महाधिवेशनमा।
हो।
के छ
यसमा अलिकति थप्छु म मणिजी, यसमा के थपौँ भने नवौँ महाधिवेशनमा हामीले विधानमा चाहिँ विधान महाधिवेशन र चाहिँ राष्ट्रिय महाधिवेशन दुईवटा छुट्याउनुको कारण, नीतिगत कुरा र प्राविधिक कुरा छुट्याउनुको कारण के थियो भने हामी मत उस्तै उस्तै राख्ने, तर चुनावमा जित्नुपर्छ, चुनावमा चाहिँ क्यान्डिडेट बन्नुपर्छ भनेर चाहिँ कृत्रिम विभाजन पनि गर्ने भयो कि नीतिगत कुरामा। अनि हामी कहाँ पुग्यौँ भने नीतिगत कुरामा कृत्रिम कुरा चाहिँ नगरौँ है, यो कृत्रिम गर्न थाल्यो भने बिग्रिन्छ भन्ने हामी पुग्यौँ। त्यसले गर्दाखेरि जति बहस गर्ने क्रस बोर्डर भनौँ न, यो चाहिँ आफूलाई लागेको लाइक माइन्डेड मान्छे चुनावमा योसित इक्वेसन बनाउँछु भन्ने किसिमले होइन कि सिधै विषयमा चाहिँ बहस गर्न सक्ने गरी चाहिँ नीतिगत महाधिवेशन गरौँ भन्ने विधि पास गरेका कारणले गर्दा नि दुईवटा भएको हो नि त। त्यस कारणले गर्दा यो त हाम्रो लागि नयाँ अनुभव हो। कङ्ग्रेसमा कहिले पनि विचारको छलफल हुँदा चुनावै हुने भएकोले उनीहरूको महाधिवेशन त्यस्तै भन्ने बुझिन्छ। कम्युनिस्ट पार्टीमा चाहिँ नीति पास गर्ने पनि नेतृत्व छान्ने पनि एकैचोटि हुनुभएकोले छुट्टिँदाखेरि चाहिँ अलि नयाँ पनि लागेको हो जस्तो लाग्छ मलाई यसमा चाहिँ।
त्यो कुरा भयो। जस्तो नीति नेतृत्व भयो, नेतृत्व चाहिँ छनौट कसरी हुन्छ? अब जस्तो भनेपछि अब प्रतिस्पर्धाबाट हुन्छ कि सर्वसम्मत हुन्छ कि, तपाईँले के देख्नु भएको छ?
नेतृत्वको सन्दर्भमा मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने म चाहिँ सर्वसम्मत गरेर राम्रो हुन्छ भन्ने ठान्दछु होइन, किनभने एमाले धेरै हण्ड ठक्कर खाएर आएको छ र अहिले प्रतिस्पर्धामा जान चाहने साथीहरूमा पनि 19-20 त्यस्तो उत्पाद केही पनि छैन। किनभने एउटा पङ्क्ति भनेको अब 70 पछि क्रस हुने, मलाई लाग्छ यदि 70 कायम रहँदाखेरि चाहिँ अर्को महाधिवेशनमा बिदा हुने पङ्क्ति छ सिनियर नेताहरूको होइन। उहाँहरूको बिचमा किन प्रतिस्पर्धा गर्नु पर्यो र बिदा हुने भने ग्रेसफुल एक्जिट नै हुन्छ, उहाँहरू सहज ढङ्गले रहे भइहाल्यो भन्ने लाग्छ। त्यसभन्दा पछि आउने चाहिँ उमेर समूह भने हाम्रो उमेर समूह होला। हाम्रो उमेर समूहमा पनि हामी एउटै एउटै खालका काम गरेर बसेका छौँ होला। कोही पदाधिकारी भयौँ होला, कोही स्थायी समिति रह्यौँ होला, कोही केन्द्रीय कमिटी मात्रै रह्यौँ होला। त्यसले के थलो माथि पारेको छ, काममा एउटै तरिकाले एउटै लयमा हिँडिया छ। समझदारी बनाएर जाँदा सबभन्दा राम्रो हो होइन। त्यसमा केही गरी उस्तै काँटका साथीहरूको बिचमा प्रतिस्पर्धा गर्न आँट्नु भने हामीले इलेक्ट्रोनिक मेसिन व्यवस्था गरिदिएका छौँ। यसमा एउटा चाहिँ के गरिँदैन अहिले भने प्यानल बनाउन दिइँदैन। प्यानलले साह्रै नमिठो चाहिँ हामीलाई अनुभव दियो, किनभने प्यानलबाट चुनाव हारजित भएपछि त्यसलाई बिर्सिदिँदै भएदेखि तलमाथि पर्दैन थियो। त्यो स्थायी खालको अर्को पार्टी बन्न जाँदो रहेछ। माधव नेपालजीहरूले अर्को पार्टी बनाउनु पर्ने कारण त त्यसले एउटा आधार दिएको हो नि त। यद्यपि पहिला केपी ओलीको टिममा रहेर केपी ओलीले भोट हाल्ने पनि केही माधव नेपालकोतिर जानुभयो होला। माधव नेपालसित त्यहाँ रहेर चुनाव लडेको साथीहरू पनि अहिले यही एमालेमा हुनुहुन्छ। यद्यपि त्यो जम्मै सार्वभौम सिद्धान्त जस्तो होइन, तर मूलत विभाजनको लागि एउटा आधार चाहिँ कृत्रिम आधार भन्छु म त्यसले। त्यो कृत्रिम आधार स्थायी रूपमा पार्टीले विभाजन गर्नलाई त्यो प्यानलले गर्यो। प्यानल हुनुहुन्न थियो त्यो बेला। आठौँ महाधिवेशनमा प्रतिस्पर्धा गरेको हो, त्यहाँ पनि लिस्टहरू त बाँडेको थिए साथीहरूले, तर त्यहाँ प्यानल थिएन, मिक्स थियो। सातौँमै पनि चिट बाँडेको थिए केही साथीहरूले, त्यहाँ पनि मिक्स थियो। छैटौँमा त केही पनि बाँडिएको थिएन, त्यो तैपनि पार्टी फुट्यो। सातौँ र आठौँमा पार्टी नफुट्ने, छैटौँ र नौौँ पछि चाहिँ आएर पार्टी फुट्ने भन्नुको अर्थ चाहिँ त्यसमा एक ढङ्गले चाहिँ असहिष्णुता बढाउने खालको प्यानलले काम गर्यो भन्ने हाम्रो निष्कर्ष हो। त्यस कारणले गर्दा अध्यक्षले राजनीतिक प्रतिवेदन पेस गर्दाखेरि पनि बोल्नु भएको छ, प्यानल चाहिँ हाम्रो लागि नमिठो अनुभव हो, प्यानल हुनुहुन्न भन्नुभएको छ। त्यस कारणले गर्दा प्यानल बन्दैन, यसको प्यानल त्यसको प्यानल भन्ने हुँदैन। साथीहरू बिचमा प्रतिस्पर्धा भयो भने सकेसम्म उच्च समझदारी देखाउनुहोस् भन्ने हो। जस्तो भन्नुहोस् न, तपाईँले गोदावरीकै एउटा प्रसङ्ग उठाइहाल्नुभयो। अन्तिममा हाम्रो स्थायी समितिको बैठक बसेको थियो, कतिपय विषयमा त्यहाँ पनि जिज्ञासा त थिएन स्थायी समितिमा, हुँदाहुँदै पनि त्यहाँ स्थायी समितिले अध्यक्षले त एउटा भाष्य प्रयोग गर्नुभएको छ, कमरेडहरूले उच्च समझदारी देखाउनु भयो, म धन्यवाद व्यक्त गर्छु भन्नुभएको थियो। कतिपय विषयमा जिज्ञासा राख्दा ल ठिक छ अहिले यसरी जाने भनेर साथीहरूले भन्नुभयो नि त स्थायी समितिमा पनि। त्यस्तै नेतृत्व चयनको सन्दर्भमा पनि उस्तै काँटका साथीहरू अर्कोचोटि आउनुहोस् तपाईँ, अहिले फलानालाई छोडिदिनुहोस्, मानिलिनुहोस् न अब 70 पछि अर्को चाहिँ चुनिने छैन भने अर्कोचोटि म क्रस हुन्छ, मलाई दियो भने कोही साथी पाएको साथीले भन्यो भने अब 50तिर दौडेको 55तिर दौडेको साथीले झगडा किन गर्न, नगरे नै हुन्छ भन्ने लाग्छ। हो, काम नलाग्ने साथी छ, त्यसले नेतृत्व गर्न सक्दैन भन्यो भने त्यहाँ तर्क चाहिँ भइहाल्छ। त्यसबाट पनि छिनोफानो भएन भने हामीले इलेक्ट्रोनिक्स भोटिङ मेसिनको व्यवस्था गरेका छौँ, साथीहरूले स्वस्थ ढङ्गले भाग लिनुहुन्छ, त्यहाँ त्यस्तो अरू केही पनि हुँदैन, त्यस्तो लाग्छ मलाई।
जस्तो एउटा कुरा के हो भने तपाईँले सातौँ आठौँ नौौँ बहुपदी आठौँबाट गयो होइन, आठौँ 9मा हुँदाखेरि चाहिँ थियो, एउटा किसिमको प्यानल नभए पनि प्यानलै थियो, 8औँमा पनि 9मा पनि त प्यानल त घोषित थियो।
तर त्यसमा क्यान्डिडेट बाँडिएको थिएन।
त्यसले गर्दाखेरि आकाङ्क्षीहरूको व्यवस्थापन जस्तो म फलानु पदमा उठ्छु भनेर भन्दाखेरि त्यतिखेर भएको थियो, तर अहिले जुन आकाङ्क्षा छ त्यो व्यवस्थापन हुन अहिलेको जुन पदाधिकारीहरूले सक्ने स्थिति देखिँदैन मैले हेर्दाखेरि बाहिरबाट।
हजुर हजुर।
त्यो हुँदाखेरि अहिलेकोमा तपाईँले समझदारी गरेर जाउँ उच्च भन्नुभएको छ, यो भने चाहिँ अहिलेकोमा पदाधिकारी थप गरेर जाने सम्भावना छ एमालेमा।
मलाई चाहिँ के लाग्दैन भने गएको चाहिँ असोजमा भएको विधान महाधिवेशनले बनाएको विधानमा यो महाधिवेशनले संशोधन गर्छ जस्तो लाग्दैन। त्यो संशोधनको बाटोमा हिँड्यो भने त्यो महाधिवेशन गर्नु नै जरुरी हुँदैन थियो, किनभने चुनावको हिसाबले अनावश्यक कम्प्रोमाइज नहोस् र ठिक ढङ्गले पार्टी बनोस् भन्ने हिसाबले नै विधान अधिवेशन र राष्ट्रिय महाधिवेशन दुईवटा व्यवस्था गरेको हो। 2 महिना नबित्दै विधान संशोधनको तहमा जान्छ जस्तो त मलाई लाग्दैन। त्यसमा गएन भनेदेखि जे पद छन् त्यही पदमा हामीले सम्झौता गर्ने हो होला। भन्नुहोस् न, ल मलाई चाहिँ पदाधिकारी उठ्नु मन लाग्यो होला, म विष्णु रिमाललाई म उठ्दाखेरि चाहिँ त्यो समझदारी भने म नउठाउँदा के भयो र, कति ठुलो कुरा भयो र, पार्टी चलाउने मिलेर हो, एउटा व्यक्तिले के गर्न सक्छ र? पदमा बसेर अग्लो हुने त होइन नि, कामले अग्लो बन्ने यो मान्छेहरू, मलाई चाहिँ त्यस्तो लाग्छ होइन। त्यही ढङ्गले जाला भन्ने मेरो आफ्नो बुझाइ हो।
तर मैले भन्नु खोजेँ जस्तो 12 जना त अहिले पनि कायम हुनुहुन्छ, सबैजनाको चाहिँ योग्यताको हिसाबले त सबै हुनुहुन्छ, त्यहाँ हुनाले गर्दाखेरि अरू बाहिरको व्यवस्थापन पनि गर्ने।
त्यो विषयमा छलफलै भएको छैन होइन। त्यसमा भन्दाखेरि को को साथीले कसरी आकाङ्क्षा राख्नु भएको छ, नयाँ साथीहरू कसरी आउन चाहनु भएको छ, त्यो त केही पनि छलफलै भएको छैन। त्यो पनि सामूहिक नै छलफल हुन्छ नि त, कमिटीगत रूपमा पनि छलफल हुन सक्ला, टिममै बसेर पनि छलफल होला, त्यसपछि समझदारी बनिहाल्छ जस्तो लाग्छ मलाई चाहिँ। समझदारी नबन्ने जस्तो देख्दिनँ मैले अहिले। एमाले चाहिँ एक ढङ्गले विचारमा पनि, नेतृत्वमा पनि र चाहिँ वर व्यवहारमा पनि एकताबद्ध भएर अगाडि जान चाहन्छ। किनभने एमाले के महसुस गरिरहेको छ भने चौतर्फी घेरामा छु, म तलमाथि गरेँ भने यो चौतर्फी घेराबाट बाहिर निक्लिन सक्दिनँ भन्ने एमाले महसुस गरिरहेको छ। त्यस कारणले गर्दाखेरि त्यहाँभन्दा बढी होला जस्तो मलाई लाग्दैन। मैले मिडियामा पढिरहेको छु अहिले कसरी व्यवस्थापन हुन्छ, पदाधिकारी जिज्ञासा छ पत्रकार साथीहरूको, अरूहरूको पनि जिज्ञासा भएर पत्रकारहरूले न्युज लेख्नु भएको होला होइन, नत्र न्युज त लेखिँदैन नि त। तर मलाई के लाग्छ भने एमाले भित्र चाहिँ त्यो ठुलो कुरा हो जस्तो लाग्दैन मलाई। यो उदाहरण दिउँ न, पहिला अब शङ्कर पोखरेलजी सचिव हुनुहुन्थ्यो, पछि उहाँ सचिवमा उपमहासचिवमा हार्नुभयो, अब त्यसपछि पनि त उहाँको भूमिका घटेन, मुख्यमन्त्री बन्नुभयो, अहिले पनि उहाँको सेन्ट्रल भूमिकामै हुनुहुन्छ। अरू अरू साथीको पनि त्यही नै हो, तलमाथि यताउति भइरहेको छ, ठुलो हुँदैन त्यसले, त्यति खास फरक पार्छ जस्तो मलाई लाग्दैन।
जस्तो तपाईँले भन्नुभयो सर्वसम्मतिको उच्चतम प्रयोग भनेर होइन सबै थोक कुरो, तर चाहिँ के हो भनेदेखि चाहिँ कतिपय अवस्थामा गुनासोहरू सञ्चार माध्यमहरूमा पनि आएको चाहिँ बढी केन्द्रीकृत भयो, केन्द्रीयता लागू भयो, यसपालि त्यो किसिमको देखाउने कोसिस भयो भनेर भन्ने कुराहरू पनि आइरहेछ।
अनि दुईवटा विषय छ, कहिले चाहिँ डेमोक्रेसीको नाम एकदम अराजकता पनि फैलिएको छ हाम्रो पार्टीमा, त्यो पनि गलत हो। कहिलेकाहीँ चाहिँ डिसिप्लिनको नाममा अनावश्यक ढङ्गले टाइट गर्ने खोजिएको विगतमा पनि इतिहास छ। त्यसको बिचमा हामीले सन्तुलनै कायम गरेका छौँ होइन। त्यस कारणले गर्दा अहिले पनि कोही पनि मानिसहरूलाई चाहिँ बढचेतमा उठ्नै पाउँदैनस् भन्ने किसिमले जाने हो भनेदेखि तपाईँले अहिले उठाउनु भएको जिज्ञासा सही हुँदैन। हामीले त 56,50,000 तिरेर त इलेक्ट्रोनिक भोटिङ हायर नै गरिसक्यो त मेसिन, किन गरेको त? जबरजस्ती नहोस् भनेर गरे त हो नि होइन। कोही साथीले चित्त बुझेन, ल मान्नुहोस् न अध्यक्षज्यूले अहिलेपल्ट यसरी जाउँ सर्वसम्मत गरौँ भनेर भन्नुभयो, तर साथीहरूले चित्त बुझाउनु भएन भने त रोकिँदैन नि त। किन त्यो प्रत्येक सदस्य सार्वभौम हो। अहिले हाम्रो अधिकांश ठाउँमा चाहिँ प्रतिनिधि सर्वसम्मत भएको छ, कतिपय ठाउँमा मजासँग चुनाव पनि भएको छ, भोटिङै भएर हारजित गरेर आउनु भएको छ। सर्वसम्मतको पाटो ठुलो भएकोले चुनावबाट हारजित भएको कुरो न्युजमा नआएको न हो। त्यो कुनै ठाउँमा साथीहरूले चित्तै बुझाउनु भयो भने त त्यो पनि त हुन्छ नि, त्यसलाई चाहिँ हामीले स्वाभाविक मान्नुपर्छ। किन एमाले भनेको चाहिँ माओवादी पार्टी जस्तो पार्टी होइन है, एमाले भनेको काङ्ग्रेस पार्टी जस्तो पनि होइन। काङ्ग्रेस मास भन्छ, दौडिन्छ, उसले क्याडरको भूमिका नै वास्ता गर्दैन। माओवादीले क्याडर सैनिक टाइपको क्याडरको परिकल्पनाबाट आयो, त्यसपछि ऊ रिमोल्ड नै भएको छैन, उसले पार्टी नै बनाउन सकेको छैन। ऊ आँधीबेरी आन्दोलनको रूपमा त आयो माओवादी, तर त्यसपछि जब आँधी थामिन्छ त्यसपछि पतङ्गरहरू बाहिर छरिया जस्तो स्थितिमा माओवादी छ। त्यो दुइटाको बिचमा त एमाले त भन्दाखेरि पनि उसले घोषित रूपमै भनेको छ, हामी मास बेस क्याडर पार्टी भनेको छ। उसले मासबाट हुन सक्ने जिज्ञासा र त्यसको फिलिङलाई पनि यसले आत्मसात गर्छ, क्याडर पार्टीमा हुनुपर्ने गुणलाई पनि यसले लुज गर्दैन। त्यो दुइटाको सन्तुलन भनेको सकेसम्म उच्च तहको समझदारी प्रदर्शन गरेर सर्वसम्मत नेतृत्व तय गर्ने, त्यो भएन भने साथीहरू पनि स्वस्थ प्रतिस्पर्धा गराउने, त्यसमा एकले अर्कालाई कटुता पनि नगर्ने, चुनाव हारजितपछि पनि यही पार्टीमा बसेर मिलेर काम गर्ने हो भने साइकोलोजी बिल्ड गर्नु छ अहिले एमाले। त्यही बाटोमा हामी अगाडि जाँदैछौँ।
तपाईँले जस्तो चाहिँ के अरे यो मास बेस भनेर। तर अस्ति महाधिवेशन हेर्दाखेरि हामीले पनि गऱ्यौँ होइन सबै थोक कुरा, तर एमाले चाहिँ क्याडर बेसबाट त पुरै मास बेस भए जस्तो देखिन्छ।
होइन नि, त्यो त त्यस्तो होइन मणिजी।
पार्टी पद्धति पनि कमजोर हुँदै गएको छ, सबै थोक कुरा देखिन्छ।
त्यो चाहिँ के हो भने हामी अहिलेको चाहिँ एमालेको अस्तिकोलाई हेरेर मूल्याङ्कन गरेर किन मिल्दैन भने 3 वर्ष पार्टी नै थिएन कि हाम्रो। नेकपा बनेपछि रहेको कमिटी पनि जम्मा जम्मै केन्द्रीय कमिटी 451 जनाको मात्रै थियो कि 441 जनाको, त्यो बाहेक कमिटी नै चलेन। मान्छेहरू कमिटी नै नचलेको अवस्थामा को कहाँ छन् हामीले हेर्नुपर्ने थियो। त्यो भएर हामीले प्रतिनिधित्वको आकार अलिक फराकिलो बनाएका हौँ। सानो प्रतिनिधित्वको आकार हुँदाखेरि क्याडर बेस जस्तो लाग्थ्यो, जस्तो अहिले तपाईँले चितवनमा देख्नुहुन्छ मास ठुलो आउँछ तर प्रतिनिधि सङ्ख्या सानो हुन्छ। हामीले गोदावरीमा के गर्यौँ भने प्रतिनिधित्वको सङ्ख्या आकार नै ठुलो बनाइदियौँ नि, त्यस कारणले गर्दाखेरि चाहिँ त्यस्तो देखिएको हो। जनप्रतिनिधि एउटा तहलाई नै हामीले प्रतिनिधि बनायौँ होइन, त्यस्तो हो। अब अहिले फेरि एमालेले अहिलेपल्ट नयाँ एउटा विधि पनि प्रयोग गर्दैछ। पहिला हामी प्रतिनिधि परिषदलाई फर the time being गर्थ्यौँ होइन, केन्द्रीय कमिटीले एउटा विधि बनाउँथ्यो, चुन्थ्यो, अनि त्यो अवधिभर रहन्थ्यो, जान्थ्यो। अहिले चाहिँ प्रतिनिधि परिषदको लागि चुन्नै पर्दैन। जो प्रतिनिधि साथीहरू चुनिनु भएको छ त्यो महाधिवेशन प्रतिनिधि परिषदकै रूपमा रहनुहुन्छ। यसले तिनवटा काम गर्छ, एउटा चुनाव गर्छ 10 गतेपछि, त्यसपछि उसले मध्यावधिक समीक्षा गर्छ, त्यसपछि अर्को विधान महाधिवेशन गरेपछि मात्रै यो विदा हुन्छ। यो तरिकाले नयाँ ढङ्गले हामीले एमालेलाई लैजान खोजिरहेको कारणले गर्दाखेरि पनि अलिक फरक फरक देखिएको हो। अब मिक्स त देखिन्छ, मिक्स त निश्चित रूपमा देखिन्छ, किनभने चाइनाको कम्युनिस्ट पार्टी र नेकपा एमालेको बिच भिन्नता मजासँग हुन्छ र चिनको रेभोल्युसन र नेपालको रेभोल्युसन भिन्नता मजासँग छ। त्यसै कारणले गर्दा हामी उतार चढावमा छौँ नि त होइन, एउटा लयमा हिँड्न पाएकै छैनौँ। मनले एउटा सोचिरहेको छ, काम अर्को भइरहेको छ। किन भन्दाखेरि एउटै लय भएन। हामीले थ्योराइज गर्दाखेरि संयुक्त नेतृत्वमा क्रान्ति गऱ्यौँ, एउटा पक्ष त यो परिवर्तनै चाहँदैन थियो, त्यो पनि नेतृत्व गरेर आएको थियो क्रान्तिमा। त्यस कारणले गर्दा त्यसले तानिएर हामी अगाडि दौडिनु खोज्ने, बिचको चाहिँ तानातान हो भनिरहेको छौँ। ठिक त्यस्तै कम्युनिस्ट पार्टीको स्वरूपमा पनि तपाईँले कता कता के के मास बेस पार्टीको स्वरूप पनि देख्नुहुन्छ, आम रूपमा चाहिँ यो क्याडर बेस पार्टीको रूपमा पनि तपाईँले पाउनुहुन्छ। त्यो हिसाबले जानियो।
जस्तो दुई लाइनको सङ्घर्ष भन्नुहुन्थ्यो नि, एउटा वैकल्पिक विचार पनि सधैँभरि सधैँ
वैकल्पिक विचारवालाहरू त हिँडिहाल्यो नि त, सबै हिँडेपछि फेरि अर्को कृत्रिम त खडा गर्नु परेन नि। सधैँभरि दुई लाइनको सङ्घर्ष हुँदैन। तपाईँको कुरा मिल्यो भने त किन दुई लाइनको सङ्घर्ष हुन्थ्यो र? कुरा नमिल्दा न दुई लाइनको सङ्घर्ष हुने हो। सधैँभरि दुई लाइनको सङ्घर्ष कहिले पनि हुँदैन। चिनमा पनि दुई लाइनको सङ्घर्ष छैन नि त, क्युबामा पनि देख्नुहुन्न नि, भियतनाममा पनि देख्नुहुन्न नि। एउटा तह पुरा भएपछि दुई लाइनको सङ्घर्ष आवश्यक पर्दैन। जतिखेर आवश्यक पर्छ त्यतिखेर चाहिँ दुई लाइनको सङ्घर्ष पनि हुन्छ। हामीसित कुनै विषय टुङ्ग्याउन बाँकी रहेको थियो भने त्यतिखेर दुई लाइनको सङ्घर्ष जरुरी हुन्थ्यो होला, फरक फरक लाइन छन् भने होइन, छैन भने त हुँदैन थियो नै। अब जब हामीले विचार टुङ्ग्याइसकेका छौँ, विषयमा हाम्रो मत के छ भनेदेखि त त्यसमा फेरि कृत्रिम फरक मत देखाउनु पर्ने जरुरी नै भएन नि। भोलि काम गर्दै जाँदाखेरि हिँड्ने बाटोको सन्दर्भमा हामीले अहिले मैले भने नि समाजवादको आधार निर्माण गर्ने अनि समाजवादमा जाने भनेर भनिरहेका छौँ नि हामी होइन, दलाल पुँजीको विरुद्ध लाग्ने भनेका छौँ, राष्ट्रिय पुँजी विकास गर्ने भनिरहेका छौँ नि। त्यसमा हिँड्ने बाटोको मामिलामा फरक विचार आएछन् भने त्यसमा बहस होला। अहिलेलाई त हाम्रो फरक मतै छैन, किनभने नवौँ महाधिवेशनमा हामीले जे डकुमेन्ट पास गऱ्यौँ त्यसमा रहेको जिज्ञासामा पछिल्लो क्रममा आएपछि हामी एकमतमा पुगिसक्यौँ सबै मान्छेहरू नै। त्यस कारणले गर्दा फरक मत नभएको कारणले दुई लाइनको सङ्घर्ष नभएको हो। नत्र कम्युनिस्ट पार्टी भनेको जहिले पनि दुई लाइनको सङ्घर्ष हुने, एउटा कृत्रिम शत्रु खडा गर्नुपर्ने, त्यसको विरुद्ध लाग्नुपर्ने, त्यसलाई गाली गरेर मात्रै पार्टी अगाडि जाने भन्ने नै एउटा चाहिँ मिथ कायम हुने भयो नि त। कम्युनिस्ट पार्टी त्यस्तो त होइन नि। कम्युनिस्ट पार्टीले कृत्रिम शत्रु खडा गरेर जाँदैन, जुन शत्रु छ त्यसको विरुद्ध लड्छ। अहिले भन्नुहोस् न, हामीले पार्टीहरूलाई चाहिँ सिधै होलसेलमा चाहिँ यो चाहिँ यस्तो यसको प्रतिनिधिहरू भनेनौँ नि होइन। अहिले मूल रूपमा चाहिँ आधारभूत अन्तर्विरोध कोसित छ भन्दाखेरि चाहिँ दलाल नोकरशाही पुँजीवादले गरेको श्रमशक्तिको विकास हुन नदिएको कुरा छ भन्यौँ नि। त्यसको प्रतिनिधित्व कसले गर्छ भन्दा विभिन्न ठाउँमा अभिव्यक्त भइरहेछ। माधव नेपाल अहिले दलाल पुँजीपतिहरूको चाहिँ नेतृत्वमा दौडिरहनु भएको छ, उहाँ त आफूलाई समाजवादी भन्नुहुन्छ। समाज शेरबहादुर देउवाजी पनि कतै हुनुहुन्छ होला, त्यस्तै हिसाब अहिले प्रचण्डजीको देखिन्छ हेर्दाखेरि होइन। तर अब पार्टीको हिसाबले हेर्ने भने त उहाँले त प्रचण्डजीले आफूलाई झन् खरो कम्युनिस्ट पार्टी भन्नुहुन्छ, माधव नेपालले शुद्ध समाजवादी पार्टी भनिरहनु भएको छ। त्यस कारणले गर्दा नि यो जम्मै कुराहरू चाहिँ जतिखेर चाहिँ छ्याङ्ग होला, छ्याङ्ग हुँदाखेरि हाम्रो चाहिँ मत नमिलेको खण्डमा बहस हुने हो। मत मिलेसम्म त किन बहस गर्नु पऱ्यो र?
वैकल्पिक विचार चाहिँ कमजोर छ भन्नुभयो।
वैकल्पिक विचार आवश्यक पर्छ भने आउँछ, आउँदैन भने त वैकल्पिक विचार राख्नुपर्छ भने छैन नि। म स्थायी विरोधी भन्ने त काहीँ पनि हुँदैन नि त होइन, त्यस्तो हो।